नमस्कार श्रोताहरू, यहाँहरूलाई यस भुतघरको तर्फबाट न्यानो अभिवादन छ र हजुरहरूले हामीलाई निकै माया गरेर हामीलाई अझ बढी हौसला दिनुभएकोमा हामी निकै आभारी छौँ र हामीलाई यसै गरी लाइक र सब्सक्राइब गरी अगाडि बढ्न हौसला दिनुहुन विनम्र अनुरोध गर्दै र हाम्रो कमी कमजोरीहरूमा हामीलाई प्रतिक्रिया जनाइदिनुहुन हामी यस भुतघरको तर्फबाट विनम्र अनुरोध राख्दै लागौँ आजको घटनातर्फ। र आज हामीलाई एकजना श्रोताले आफू मलेसियाको जोरबारुमा रहँदा घटेको घटना बारेमा उहाँले पठाउनु भएको छ र अगाडिको घटना उहाँकै शब्दमा जस्ताको तस्तै। नमस्कार, मेरो नाम खगेन्द्र लिम्बू र हालको समयमा म कोरियाको वासङसीमा रहँदै आएको छु र यो मेरो जीवनमा घटेको एक निकै नै अनौठो र डरलाग्दो र मलाई एक समयमा भूत प्रेत सम्बन्धी सोच्नलाई बाध्य बनाउने घटना जुन म मलेसियामा रहँदा घटेको थियो र यस भुतघरको माध्यमबाट म तपाईहरूलाई सुनाउन गइरहेको छु। कुरो निकै पहिला या भनौँ 2070-72 सालको कुरा हो। त्यस बेलामा म मलेसियामा बस्दै आइरहेको थिएँ। मैले तपाईहरूलाई 70-72को कुरा चाहिँ किन भने भन्दाखेरि म 69 सालदेखि 74 सालसम्म मलेसियामै रहेर काम गरेको थिएँ र त्यस बखतमा म सेक्युरिटी गार्डमा मलेसियामा गएको हुनाले त्यही सेक्युरिटी गार्डको नाइट ड्युटीमा हुँदाखेरि मलाई घटेको घटना हो यो। मलेसियामा हामी जोरबारू भन्ने ठाउँ यानि कि सिङ्गापुरको बोर्डर नजिकै रहेको एक ठाउँमा हाम्रो पोस्टिङ थियो। हामी त्यसरी सधैँजसो डे सिफ्ट र नाइट सिफ्ट गरी दुई सिफ्टमा बाँडेर काम गर्ने गर्थ्यौँ र एक दिनको कुरा हो, मेरो नाइट सिफ्टको काम परेको थियो र त्यसरी नाइट सिफ्टको काम गर्ने क्रममा हाम्रो त्यस कम्पनीको या भनौँ कम्पनीले हेर्नुपर्ने एरियाको क्षेत्रमा ठुलो एक सर्कलको परिधि बनाएर त्यसलाई हामीले चारैतिर फन फन घुमेर निरीक्षण गर्नुपर्ने हुन्थ्यो र कतिपय व्यक्तिहरूलाई यस सम्बन्धी पनि थाहा होला कि हामीले त्यहाँ त्यसरी घुम्ने क्रममा क्लकिङ गर्ने या अथवा भनौँ त्यस ठाउँमा घुम्दै प्रत्येक एक एक पोस्टमा गएर बेला बेलामा चापी घुमाउँदै हाम्रो टाइमिङलाई सेट गर्नुपर्थ्यो र त्यस बखतमा हामीलाई त्यस सेट गर्ने कुरालाई चाहिँ क्लकिङ गर्ने भनेर जानकारी दिएको थियो। क्लकिङ गर्ने भन्नाले एउटा गेटबाट दोस्रो गेटमा गई केही समयमा त्यहाँ चापी घुमाएर टाइमिङ राखिदिने र फेरि पुनः अर्को गेटमा जाँदै त्यसरी नै टाइम राख्नुपर्ने। यसरी टाइम राख्यो भने हामी घुमेको र हामीले त्यस रातमा निरीक्षण गरेको भन्ने कुरा अफिसमा जानकारी हुन्थ्यो। एक दिन म पनि त्यसै गरी रातिको समयमा पहिलो पोस्टबाट घुम्दै दोस्रो पोस्टसम्म गएँ। रातिको निकै डगमगाउँदो अँध्यारो भएको हुनाले चारैतिर अन्धकार थियो र हाम्रो कम्पनीले त्यस एकान्त भूमिमा अपार्टमेन्टको ठेक्का लिएको हुनाले हामी त्यहाँ निरीक्षण गर्न र सुरक्षाको लागि भनेर गएका थियौँ। किनभने मलेसियामा चोरी डकैती भन्ने कुरा साधारण कुरा हो र त्यहाँ त्यस्ता घटना निकै नै हुने गर्छन्। सोही हुनाले हामीलाई कम्पनीले त्यस नयाँ बन्दै गरेको अपार्टमेन्टमा रहेका अमूल्य सामानहरू जस्तो कि अपार्टमेन्ट बनाउनलाई ल्याइएका ती स्काफोल्डिङ गर्नलाई ल्याइएका फलामहरू या भनौँ पित्तलका कुनै सामानहरू, त्यसलाई भनिन्छ ब्रासको सामान पनि र कतिपय ठाउँमा तामा पनि युज हुने भएकोले त्यस्ता सामानहरू चोर्ने निकै डर हुन्थ्यो। र म त्यस रात टक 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 घुम्दै पहिलो पोस्टिङबाट दोस्रो पोस्टिङमा सहजै गएँ। र दोस्रो पोस्टिङमा पुग्न साथ मलाई निकै अप्ठ्यारो र मनमा एक प्रकारको डर भावना पैदा भएर आयो। र त्यसरी दोस्रो पोस्टिङमा पुग्दा नपुग्दै विचित्रको डरलाग्दो भावना मेरो मनमा उत्पन्न भएको हुनाले म हतार हतार गरेर त्यहाँ क्लकिङ गरेर या भनौँ टाइमिङ सेट गरेर तेस्रो चेक पोइन्टतिर, तेस्रो गेट अथवा हलतिर दौडिन लागेँ। र त्यहाँ गएर छिटो छिटो टाइमिङ हाल्छु, क्लकिङ हाल्छु, चौथोमा नि पुगिहाल्छु, त्यसपछि त फर्किन सकिहाल्छु, ढुक्क हुन्छ, अनि एकछिन रेस्ट गर्छु भन्ने मनमा नै सोच्दै दौडिँदै तेस्रो गेटमा गएँ। र तेस्रो गेटमा पनि मलाई निकै नै दोस्रो गेटको भन्दा पनि चिसो मनमै सिरिङ सिरिङ हुने खालको भावना आइरहेको थियो। र त्यहाँ पनि हतार हतार क्लकिङ गरेर या भनौँ टाइमिङ सेट गरेर म चौथो गेटतर्फ दौडिएँ। यसरी चौथो गेटतर्फ दौडिँदाखेरि भने मलाई मेरो पिछा कसैले गरिरहेको जस्तो भान भइरहेको थियो, किनभने त्यस अपार्टमेन्ट बनाउने वरपर क्षेत्रमा घना जङ्गल र कुनै पनि बस्ती नरहेको अवस्था भएको हुनाले मलाई त्यस तेस्रो गेटदेखि चौथो गेटसम्म जाने अवधि त्यस्तै 20 मिनटको अवधिमा कसैले मेरो पिछा पिछा गरेको जस्तो भान भइरहेको थियो। र म बेला बेलामा आफूसँग बोकेको टर्च पछाडि फर्काउँदै हेरिरहेको थिएँ। र त्यसरी पछाडि टर्च बाल्दै हेर्दा भने कोही पनि देखिँदैन थियो। तर जब म अगाडि बढ्छु त्यस बखतमा मेरो पछि पछि अरू नै कोही सँगै मसँगै पाइलामा पाइला मिलाउँदै आइरहेको जस्तो भावना मेरो मनमा पैदा भइरहेको थियो। यो सबै हुँदै थियो कि म चौथो गेटमा गएर हतार हतार क्लकिङ गरेर या भनौँ टाइम सेट गरिदिइराखेर कुद्दै 1 नम्बर गेटमा पुगेँ। र 1 नम्बर गेटमा पुगेर त्यसै गेटको छेउमा रहेको एक हामी जस्तो पोस्टिङ गार्ड या भनौँ सेक्युरिटी गार्ड बस्ने एउटा कोठा बनाइएको थियो। र त्यस कोठाको बाहिर सानो बार्तली जस्तो झ्यालसहितको रेस्ट गर्न मिल्ने क्षेत्र थियो। र म त्यहीँ गएर अहो आजको चेकिङ चाहिँ भ्याइयो, क्लकिङ पनि सबै सकाइहालेँ, अब एकछिन चाहिँ रेस्ट गर्नु पर्यो भन्ने सोचेर त्यही कुर्चीमा ढल्केर बसिरहेको थिएँ। र मलाई यो कुरा याद छ कि म ड्युटी बस्ने अवधिमा निदाउन हुँदैन थियो र म निदाउँदिन थिएँ पनि, किनकि मलाई नाइट ड्युटी गरी दिनमा मजाले सुत्ने राम्रो बानी भइसकेको थियो। त्यस दिन पनि म त्यही कुर्सीमा ढल्किँदै आनन्दले आफ्नो मोबाइलमा अनेकौँ भिडियोहरू, गीतहरू सुन्दै बसिराखेको थिएँ। त्यसरी सुन्दै बस्ने क्रममा अचानक मलाई मेरो गेटमा कोही खाङराङ खुङरुङ गरेको आवाज सुने र मैले सोचेँ कि हावाले गेटको त्यस मेन लकलाई हल्लायो होला, त्यही हल्लाएर आवाज आएको हुन सक्छ भन्ने सोच्दै त्यसलाई नस्वीकारी र त्यस आवाजलाई मैले वास्ता नै नगरी मजाले अझै मेरो आफ्नै मोबाइलमा गीत सुन्दै आफ्नै धुनमा बस्न थालेँ। र त्यसरी गेट बजेको केही समयपछि भने झल्यास्स मेरो झ्यालको अगाडि कोही मान्छे हिँडेको जस्तो मैले भान गरेँ र कोही एकटकले मलाई झ्यालबाट हेर्न कोसिस गर्दैछ जस्तो मलाई लाग्न थाल्यो। र म दौडिँदै गएर झ्याल नजिकै बसेर यताउति झ्यालै नखोली हेर्न थालेँ। त्यसरी मैले झ्यालबाट हेर्दा त बाहिर कोही पनि थिएन, तर पनि मेरो मनमा एक विचित्र खालको डर भने रहि नै रहेको थियो, किनभने त्यसरी क्लकिङ गर्न गएको समयमा गेट 2 देखि 3 सम्म कोही आइरहेको र 3 देखि 4 सम्म जाँदा पिछाइरहेको र 4 देखि 1 सम्म आउँदाखेरिसम्म मलाई कसैले आफ्नै साथमा ल्याएको जस्तो भान भएको हुनाले म आत्तिँदै डरै डरमा मनलाई शान्त बनाउनलाई भए पनि मोबाइलमा गेम खेली गीत सुन्दै बसिरहेको थिएँ। र त्यसरी झ्यालमा कोही छ कि छैन भन्ने कुरा चेक गरेर फेरि बसेर मोबाइल केही बेर मात्र के चलाइरहेको थिएँ कि झल्यास्स मेरो आँखा त झ्यालमा पुग्न गयो। त्यस झ्यालमा त मलाई एक सेतो कपडा लगाएको व्यक्तिले एक टकले घुरेर हेरिराखेको थियो। त्यसको आँखा, मुख, नाक के कस्तो थियो, आकृति के हो कसो हो, म ठ्याम्मै छुट्याउन सक्ने अवस्थामा भने थिँदै थिएन, किनभने त्यसको त्यस आवरणलाई पुरै सेतो कपडाले छोपेर कालो आकृतिमा अनुहार लुकाएको जस्तो देखिन्थ्यो र शरीरमा भने पुरै सेतो कपडा बेरेको जस्तो देखिन्थ्यो। त्यो देखेर म चलमलाउन र यसो यताउति सर्न खोजी, निकै प्रयास गरेँ, तर मैले डरले हो या मेरो आत्माले नै दिएन कि मेरो हंसले नै मलाई चलमलाउन दिएन। म केही बेर त न चलमलाउन सकी न नै त्यस झ्यालबाट आँखा हटाउन सकी, न मेरो आँखालाई यस्तो छड्काएर मोबाइलतिर हेर्न सकिरहेको थिएँ। लगभग 30 सेकेन्ड जति म त्यसरी झ्यालमा एकटकले त्यस आकृतिलाई हेरिरहन पुगेँ र त्यसरी हेरिरहँदा झल्यास्स एक्कासी म बिउजेको या भनौँ कुनै झड्का लागेर उठेको जसरी झड्किन र कुर्सीबाट होत्तिन पुगेँ र होत्तिएर झ्यालतर्फ बढ्दा भने त्यस झ्यालमा त केही पनि थिएन। यस्तो अचम्म पनि हुन्छ भनेर म त एकछिन आश्चर्य भावले आत्तिएर स्वाँ स्वाँ गर्दै सास फुलाएर बस्न थालेँ। जेनतेन त्यस डरलाग्दो रातलाई मैले आफूले आफूलाई सम्हाल्दै र मोबाइलमा भुलाउँदै बिताएँ र त्यसरी त्यस रातको ड्युटी भ्याएर बिहान उज्यालोमा अर्को ड्युटी सिफ्ट गरेर साट्न आउने सहकर्मीलाई यो सम्पूर्ण घटना सुनाउँदाखेरि भने उसले भन्यो कि उसलाई पनि त्यसरी नाइट ड्युटी गर्दाखेरि बेला बेलामा तेस्रो पोस्टदेखि या भनौँ तेस्रो क्लकिङ गेटबाट चौथो क्लकिङ गेटसम्म कसैले पिछ्याउने र कसैले आफूलाई पछाडिबाट बोलाएको सताइरहेको जस्तो भान हुने कुरा सुनायो। र यो कुरा सुनेको केही समयपछि मैले त्यहाँ रहेको मेरो इन्चार्जलाई यस घटनाबारे बताएँ र त्यस इन्चार्ज पनि निकै मिलनसार र हामीलाई सहयोग गर्ने खालको भएको हुनाले उसले पनि भन्यो कि सायद तिमीले हान्तु भेटेको हुन सक्छ। हान्तु भन्नाले मलेसियन भाषामा भुत भनेर भनिन्छ र उसले भन्यो कि तिमीले बङ्गालियन हान्तु भेटे जस्तो छ। अस्ति नै यस अपार्टमेन्टको काम हुने समयमा एकजना बङ्गालियन केटो तेस्रो तलाबाट खसेर मरेको थियो नि, त्यही हुन सक्छ। तिमीलाई आफ्नो आत्माको मुक्तिको लागि या भनौँ तिमीलाई जानकारी गराउनको लागि तिम्रो सामुन्ने आएको हुन सक्छ। तिमी नडराइकन आफ्नो काम गर, उसले तिमीलाई केही गर्दैन भनेर मलाई जानकारी दियो। र मैले पनि आफू 3 दिन अगाडि त्यसरी डे ड्युटी हुने क्रममा अपार्टमेन्टको चौथो तलामा घुमिरहँदाखेरि कोही खस्यो र कसैको मृत्यु भयो भन्ने कुरा त सुनेको थिएँ र मैले गएर त्यस प्लास्टिकले छोपिराखेको लास पनि देखेकै थिएँ। तर त्यस लास कसको हो र कुन देशको व्यक्तिको हो भन्ने कुरा चाहिँ मैले जानकारी पाउने हेतु नै गरिनँ, किनभने विभिन्न देशबाट अनेकौँ कामदारहरू आएर त्यस ठाउँमा त्यसरी नै कोही लडेर त कसैको कुनै न कुनै दुर्घटना भई मृत्यु हुने गर्दथ्यो र त्यो मृत्यु भएको व्यक्ति को हो, के हो, कसरी भयो भन्ने कुराको जानकारी चाहिँ म राख्दिनँ थिएँ, किनकि त्यसले मलाई मेरो मनमा निकै डर पैदा गराउँथ्यो र आफूलाई पनि जोखिममा छु भन्ने भान गराउने भएको हुनाले म वास्ता गर्दिनँ थिएँ। तर त्यस दिन खसेको त्यस बङ्गालियनको आत्मा त्यसरी मलाई तर्साउन र मलाई आफ्नो आत्माको शान्ति माग्न आउँछ भन्ने कुरा त मैले कहिल्यै पनि सोचेको थिएन। र आज पनि त्यस आकृतिलाई म कोरियामा रहेर विदेशी भूमिमा रहँदा पनि कोही दुर्घटना भएको कम्पनी या भनौँ कोही मृत्यु भएको कम्पनीमा काम गर्नु पर्यो भने अझै पनि मलाई निकै नै डर लागेर आउने गर्दछ।
हस्त श्रोताहरू, तपाईँलाई हाम्रो पहिलो प्रस्तुति कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र लागौँ आजको दोस्रो घटनातर्फ। नमस्कार, मेरो नाम सनिस। हाल म काठमाडौँकै चौमती स्थित बस्ने गर्दछु र यो मलाई घटेको घटना हाम्रो यो घर बनाउने क्रममा घटेको एक सत्य घटना हो। हाम्रो घर नजिकै एउटा धारा र कुवा सार्वजनिक रूपमा सबैले प्रयोग गर्ने गरेर बनाइएको छ र त्यस धाराको अलि माथि एक ऐसलुको ठुलो घारी हुने गर्दथ्यो। कुरा त्यस दिनको हो जब हाम्रो घर निर्माण कार्यमा थियो र त्यो पुरा रूपमा निर्माण भइसकेको थिएन र मेरो घरबाट हामी एक एकजना व्यक्ति, कहिले म त कहिले मेरो बाबा त कहिले मेरो मम्मी र बहिनी, त्यसरी पालै पालो त्यहाँ गएर रुङ्ने गर्दथ्यौँ। एक दिन म पनि त्यसै गरी घर रुङ्नुपर्छ अब भनेर साँझको बेलामा त्यस ठाउँमा गएको थिएँ र त्यसरी भर्खर बनाइएको घरमा म एउटा सानो रुममा टिभी हेर्दै साँझको यस्तै 11-12 बजेसम्म बसिरहेको थिएँ र अचानक मलाई एक्कासी जोड जोडले टोयलेट जान मन लाग्यो र म पनि टिभी एकछिन बन्द गरिराखेर हाम्रै त्यस म बसिरहेको कोठाको छेउमा रहेको टोयलेटतर्फ लागेँ। त्यो टोयलेट हामीले कामदारहरूले काम गर्दाखेरि प्रयोग गर्ने हेतुले घरभन्दा केही बाहिर बनाएका थियौँ र म पनि त्यही टोयलेटमा अब टोयलेट गरेर आएर सुत्नु पर्ला भन्ने सोच राख्दै त्यतातिर लम्किएँ। यसरी म टोयलेट बसेको केही बेरमा भने बाहिर जोड जोडले कुकुरहरू भुकेको, कराएको र कोही कुकुर रुइरहेको सुनेको थिएँ। मैले पनि यति राति यस्तो सुनसान बाटोमा को आयो होला भन्ने सोच्दै त्यसतर्फ खासै ध्यान नदिएर आफ्नो काम सकाई बाहिर निस्किने हतारमा लागेँ र यसरी म बाहिर निस्किँदा भने मैले जे देखेँ त्यसले मेरो होस हवास नै उडाइदियो। म त्यसरी टोयलेट सकाएर बाहिर आउँदा त त्यस सार्वजनिक धारा र कुहाको केही माथि एक अत्यन्तै सेतो कपडा लगाएकी र लामा लामा कपालले आफ्नो अनुहार पुरै छोपेर एक आइमाई या भनौँ किचकन्या त्यही धाराको एक फन्को लगाएर र त्यस कुवाको छेउमा एकैछिन टक्क अडिएर केही हेरेको जस्तो गरी सर्र हावामै उडेर त्यस ऐसलुको झाङ पछाडि गएर सर्लक्कै बिलाइन्। र यो देखेर म झसङ्ग भएर त्यहाँ केही बेर पनि बस्न नसकी हतार हतार आफ्नो रुममा गएर डराउँदै मनमा नै अनेकौँ डर र कुराहरू खेलाउँदै सुत्नतर्फ लागेँ। तर त्यस कुवा र धाराको माथि निस्किएकी त्यस विचित्रको अचम्मको आइमाईलाई देखेर भने म डरले सुत्नै सकिनँ र त्यसरी काम्दै बसिरहँदा कुन बेला मलाई निन्द्रा लाग्यो थाहा पाइनँ। यस घटनापछि हामीले अनेकौँ कुरा गऱ्यौँ घरमा र के हो कसो हो जान्न पनि चाह्यौँ र मैले त्यही छेउको छिमेकीलाई यसबारेमा कुरा गरेँ। हाम्रो छिमेकीमा एक पुराना बाजे पनि हुनुहुन्थ्यो र उहाँको छोराछोरी र नातानातिनीसँगै उहाँ त्यहाँ बस्नुहुन्थ्यो र यो कुरा मैले उक्त बाजेलाई भनेपछि बाजेले भन्नुभयो कि बाजेहरू 17-18 वर्षको हुँदाखेरि एक त्यस्तै 20-22 वर्षकी आइमाईले त्यस कुवामा पानी लिन जाने क्रममा त्यहाँ लडेर मृत्यु भएको थियो रे र त्यसरी बेला बेलामा धेरै व्यक्तिले त्यस आइमाईको विचित्रको डरलाग्दो आकृति स्वरूप किचकन्यालाई देख्ने गरेको भनेर भन्नुभयो। आज त त्यस ठाउँमा निकै बस्तीहरू बढेको र बाक्लिएको छ, त्यसैले त्यस्ता घटनाहरू खासै घट्दैनन् र त्यस कुवालाई पनि माटो हालेर पुरिदिएका छौँ। हवस् त श्रोताहरू, आजको हाम्रो यस एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउन नभुलिदिनुहोला र हामीलाई साथ दिएर अगाडि बढ्ने हौसला दिनुहुन विनम्र अनुरोध गर्दै आजलाई बिदा माग्दछौँ। तपाईँको दिन सदैव सुखद रहोस्, सदैव खुसी रहनुहोस्। धन्यवाद।